हेर्नु त, म चाहिँ अब यतापट्टि आइसकेँ। यतापट्टिबाट यहाँ मुवा भएतिर आएर यहाँ देखाउँदैछु तपाईँहरूलाई खिचेर।
पसिना हेर।
के भयो?
पसिना।
म हम्किदिन्छु।
आहा।
रुगा मर्की हल्का भए जस्तो हुन्छ। पुरै।
म त अघि छेउमा गएको यहाँ धुलोले। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो अहिले चाहिँ म एकदमै बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। लगभग अहिले चाहिँ 5:30 भयो। अनि 5:30 बजी चाहिँ के भयो भन्दाखेरि हाम्रो हिजैदेखि घरमा त्यो जुन वाल उठाएर बाँकी रहेको छ त्यो पुर्ने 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 भन्दा भन्दै डोजरले नभ्याएर अनि त्यही भएर भर्खर आइपुगेको छ क्या। अहिले भर्खर जस्ट यहाँ हेर्नु होला, भर्खर आइपुगेको छ। अनि आज चाहिँ अब हाम्रो पुर्ने प्रोग्राम सुरु हुँदैछ। अब अहिले 5:30देखि पुर्नु भएको, अब कति घन्टासम्म भरे 3-4 घन्टासम्म कति घन्टासम्म पुर्नुहुन्छ, किनकि अब रात परिहाल्यो, 5:30 भइसक्यो, रात पर्न थालिसक्यो। अनि पुरेर अनि त्यस पछाडि भोलि अनि भित्रको पुर्नुहुन्छ। पहिला बाहिरको पुरिसक्नु पऱ्यो, त्यसपछि भित्रको पुर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ भर्खर डोजर आइरहेछ। अनि मैले बिहानदेखि कतिखेर डोजर आउँछ र भ्लग बनाउनु भन्दै बसेको, आउँदै आउँदैन आउँदै आउँदैन। अहिले चाहिँ फाइनल्ली आइसक्यो। हेर्नु न सनसेट पनि कस्तो दामी देखिन्छ। पछि त झन् नयाँ घरबाट टक्क उताको भ्यू देखाउँदा झन् यस्तो दामी देखिन्छ होला, यस्तो दामी देखिन्छ होला, कुरै नगरौँ। सो डोजर चाहिँ यही हो, जेसिबी आइसकेको छ। अब चाहिँ हाम्रो पुर्न चाहिँ कताबाट सुरु गर्ने, कताबाट माटो हाल्ने, कताबाट पुर्ने, कताबाट के गर्ने भनेर उहाँ हेर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ माटो घरदेखि उता पछाडिपट्टि थुपारेको छ नि त सबै। अनि यता अगाडि पनि खाल्टो छ, पछाडि पनि थुपारेको छ। अनि अब उताबाट पुर्दै पुर्दै यता अगाडि ल्याएर गर्ने हो कि उताबाट पुर्दै पुर्दै यता ल्याउनुहुन्छ होला सायद। यो यस्तो छ, घरदेखि उता बनाउँदै गरेको उता पछाडिपट्टि छ माटो, अनि पुर्नुपर्ने चाहिँ यहाँसम्म छ। अब उताबाट पुर्दै पुर्दै आउनुहुन्छ होला सायद, अनि यता पुर्नुहुन्छ होला जस्तो लाग्दैछ है मलाई, किनकि ठाउँ चाहियो नि त होइन। अब उताबाट जेसिबी त उता परबाट छिराउने हुनुभयो, उताबाट पुर्दै पुर्दै यता यहाँ आउँछ होला, यहाँबाट पुर्दै पुर्दै अनि यता ल्याउँछ होला। त्यही भएर कसरी पुर्नुहुन्छ म तपाईँहरूलाई देखाइहाल्छु अहिले भिडियो बनाएर होइन। तपाईँहरूले हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। अब म एक दुईवटा एउटा चाहिँ मिनी भ्लग बनाइहाल्नु पऱ्यो क्या। हाम्रो यो जेसिबी आएको छ घरमा त्यहाँ पुर्नको लागि, त्यही भएर म एउटा मिनी भ्लग बनाएर फेसबुकमा हालिदिइहाल्छु ल। साथीहरू न साथीहरू, कामै छैन हाम्रो सुटीको। उहाँ निस्लो बोकेर हिँड्नुहुन्छ, कहाँ जानुभएको त्यो बोकेर?
अनि त्यहाँ माटो लगाउँदा पुरिन्छ नि त।
अनि पुर्याउँछ त, अनि पुर्याएर के भयो त?
अब कहाँ त्यसो भनेर हुन्छ?
होइन, त्यो निस्लो पुरिएर चाहिँ के भयो त भनेको, उ त बोरा पुरिन्छ, यो इँटा, उ त बोतल सतल सबै पुरिन्छ।
यिनीहरू त पुरियोस् कि।
अँ।
ओह, इँटा झिके। यो सग्लो इँटा किन पुर्नु? उतानिर थोरै छैन इँटा।
कहाँ छ?
हँ?
कहाँ छ?
उहाँ यहाँनिर यो मैले कोट्याएको कि।
अँ। ल गाइस, हाम्रो जेसिबी आउँदैछ वहाँनिर
यहाँ हेर्नु।
बाटो नभएर। लु यहाँ निकाल्दै गर्नु, म उहाँ हिँडेँ, जेसिबी आउँदैछ, म हिँडेको जेसिबीको खिच्न। लौ लौ कताबाट घुमाउनु नि अब। ए नकर है चार्ली। ल उहाँ हेर्नु आउँदैछ हाम्रो जेसिबी यताबाट, पहिले पछाडिबाट। त्यहाँ मकै छ नि त, अनि त्यही भएर अरे यतापट्टिको यो।
आएन भने एकैचोटि मात्रै चुर्किन्छ, अनि यतैबाट निस्किन्छ, आज मात्रै हो।
ल हेर्नु है साथीहरू, अब यही माटोहरू चाहिँ सबै यता पुर्ने हो, अनि यसलाई पनि सबै यहाँ झार्ने हो नि त। त्यही भएर उहाँ चाहिँ बाटो नभएर त्यस्तै हुन्छ। अर्काको त्यहाँ बाली लगाइसकेपछि के गर्नु, त्यहाँ मकै रोपेको रहेछ, बाटो पनि अगाडिबाट छैन ल्याउनलाई, उता खाली छ नि त, त्यही भएर यता ल्याउन मिलेन। अब यतैबाट ल्याउँदै हुनुहुन्छ। जेसिबी चाहिँ उहाँ हाम्रो दाईको है। हेलो दाई, जेसिबी चाहिँ उहाँ दाईको हो, उहाँले ल्याउनु भएको हो। यहाँ हेर्नु होला, तर त्यत्रो ठुलो ठाउँ पनि चाहिँदैन रहेछ यसलाई छिर्न त, छेउछेउ छेउछेउ छिरिहाल्दो रहेछ नि।
ल आयो है, आयो जेसिबी आयो। होइन, मतिरै आउँछ त यो त सिधै। ल हेर्नुहोस् यहाँनिर हाम्रो माताजी। ओइ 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 ओइ, ल यहाँ हेर्नु। होइन, मतिर आउँछ त, सिधै भाग्ने बेला भइगयो नि। टुवाङ्ग लाग्यो भने त सक्यो त फेरि। तेरिका हो। ल ल हेर्नु, अब सुरु हुन्छ काम।
राति बेलुका सुरु भयो है?
बेलुका 5:30 बजीदेखि। यहाँ हाम्रो मेन दाई हुनुहुन्छ कि यहाँ दाइले ढिलो गर्नुभएको क्या आज?
अन्त खै यो दाइ नुहाउन गएको भनेको कति घन्टा नुहाइ नुहायो यो दाइले।
नुहाएर डोजर लिएर आउँछु भन्नु मान्छे होइन,
धुलो चाहिँ लास्टै हुन्छ।
उहाँले ढिलो गरे हो कि उता जेसिबीको दाइले ढिलो गरे हो? उहाँ पनि कहाँ काममा जानुभएको थियो त? ल सुरु भइ पो हाल्यो त अब काम त। मुमा
1-1.5 घन्टा पनि लाग्छ
बाटोलाई छोप्ला नि, उताबाट जानु।
लाग्छ है।
ल हेर्नु, धुलो त डह्रो आउने हो नि त अनि। आमामामाम, लु धुलो हेर्नु त, बाफ्रे। ल हेर्नु यहाँ यति धेरै धुलो आउँदो रहेछ, यति धेरै धुलो आउँदो रहेछ नि। आमामामा, यो जेसिबीको दाइलाई फेरि धुलो हुँदैन रहेछ है। हैट। ल हेर्नु साथीहरू, अब हाम्रो चाहिँ यहाँ पूर्ण धमाधम सुरु भइहाल्यो। अब भोलि चाहिँ यहाँ बालुवा झर्न थाल्छ डङसँगले। हाम्रो मुमा पर हुनुहुन्छ। औ माताजी कता हौ? म त्यतै आउँछु के, त्यहीँ बस्दै गर्नु न। उहाँ इँटा सोर्दै हुनुहुन्छ, इँटा पुरिदिन्छ भनेर।
हुँदैन हौ, म हुँदैन।
इँटा सार्दै हुनुहुन्छ उहाँ, इँटा पुरिन्छ भनेर। ल यहाँ हेर्नु, हाम्रो त फेरि टोयलेट जाने पुल पनि खतरा पो छ त, नेपालकै नम्बर 1 झोलुङ्गे पुल छ। ल ल हेर्नुहोस्, हाम्रो माताजी यहाँ काम गर्दै हुनुहुन्छ। माताजी भिडियो बनाइदिउँ एउटा टिकटक। ए ल ल ल, म माताजीको एउटा टिकटक बनाइदिनु पर्यो। ल यहाँनिर हेर्नु त, म चाहिँ अब यतापट्टि आइसकेँ। यतापट्टिबाट यहाँ मुवा भएतिर आएर यहाँ देखाउँदैछु तपाईँहरूलाई खिचेर।
पसिना हेर, पसिना।
के भयो? म हम्किदिन्छु।
आहा, कति मजा आयो।
यसो यसो गर्दा गर्दै अनि यस्तो भयो भने चाहिँ
भोक लाग्यो,
के खाने?
छिटो बोका नि,
ल
अघि भोक लागेर
भोक त लागिरहेको छ तर केही खाएको छैन आज। खाजा साजा पनि केही खाइनँ। ऊ अब अगाडि पुग्यो है हाम्रो डोजर। अब यताबाट खन्दै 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 अगाडि पुग्दैछ, अगाडि जाँदैछ। यहाँनिर हेर्नु होला यी। ल हेर्नुहोस् त यहाँ, वाह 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 वाह। अब त्यहाँबाट पुरेर अनि बाटो बनाएर अनि अगाडि जाने रहेछ यता।
योभन्दा गहिरो त नपार्नु भनेको क्या मैले।
होइन, त्योभन्दा गहिरो हुँदैन त। अब यहाँबाट पुर्दै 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 अनि ठ्याक्क अगाडि पुग्छ।
कति बजेको डोजर
ल हेर्नु साथीहरू, अब म पनि खाना पकाउनु जानुपर्छ, छ भन्दा आँटो।
लु जाऊ नानी, जाऊ जाऊ जाऊ।
ल हेर्नुहोस् त यहाँ, मैले यसो भात सात चाहिँ बसाउँदै गर्नु पर्यो, बसाएर यसो आउँदै अब अलिअलि भिडियो यहाँ सरले पनि खिच्दै गर्नुहुन्छ नि त अलिअलि।
होइन, म बस्दिनँ क्या कान्छी, सबै धुलो आउँछ क्या, पल्लो पल्लो रुगा मर्की हल्का भए जस्तो हुन्छ पुरै।
के हो? म त अघि छेउमा गएको, यहाँ धुलोले झन्डै उडायो।
त्यो आफै निकालिदिन्छ क्या अहिले त्यो रड।
अँ निकाल्छ होला। ल हेर्दै गर्नु साथीहरू, अब कन्टिन्यू भ्लग। माता, औ माताजी के हो पारा? अब हेर न म माथि चढेर पुरेपछि त खर्लाङ खर्लाङ चढ्दिएको।
उता जान आँट्यो।
अझै इन्जिनियरलाई आधा घन्टा लाग्छ भन्नुहुन्छ त।
अँ टाइम लाग्छ अरे एकछिन। ए आधा घन्टा यो सिधिन्छ वरिपरि। मैले थाहा पाइसकेँ कति छिटो छिटो पुर्दै हुनुहुन्छ। अनि हेर्नु त यहाँ नि यहाँ केटाकेटी जस्तो के हो।
नहलाउनु न उहाँ त्यो।
केटाकेटी जस्तो के हो नि यस्तो पारा।
चलेको यो हल्लिएर
अहिले तलतिर झर्नु होला नि फेरि, उत्रिन। माटो गनायो, गनाएन?
मेरो दुइटै नाक टालिएको छ, के गर्नु
ए तपाईँलाई त केही थाहा नै पाउनुहुन्न रहेछ। ल हेर्नु त साथीहरू, यहाँ अब जेसिबीले चाहिँ धमाधम यहाँ खन्दै हुनुहुन्छ, पुर्दै हुनुहुन्छ।
अब यो बाहिर पनि सट्ट पानी लाउनु पर्छ हौ, यहाँ त्यहाँ कुरा गरिरहनु
भनेको त ल्याउनु पर्यो नि त।
ल हेर्नु होला यहाँनिर।
पाइप ल्याउने
जान्छु म खाना पकाउनु, मलाई ढिलो भयो। अहिले एकछिनमा अगाडि आएपछि खिच्छु ल।
नानी ऊ ल्याइस् ल्याइस्
के हो के हो नल्याएको नखाने भन्नु।
ल्याइएन
गुन्द्रुक पकाउँछु, गुन्द्रुकको रस।
को खान्छ को खान्न।
तपाईँलाई दुध तताइदिने।
जस्तो हामीलाई कस्तो मिठो भयो।
गुन्द्रुकको झोल पकाउनु पऱ्यो साथीहरू, गुन्द्रुकको झोल, मुन्टा अनि एउटा सब्जी केही पकाउनु पऱ्यो कि, फर्सीको मुन्टा पनि छ कि, हो त्यो पनि पकाउनु पऱ्यो। अनि एउटा सब्जी केही पकाएपछि भइहाल्छ। ए कतिको पकाउनु हो, दिक्क लागिसक्यो। तिमी पनि जाने हो अँ गर्दैछ एउटा चाहिँ फेरि। ल साथीहरू हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। सो साथीहरू हाम्रो चाहिँ अब राति पनि भयो कि, अनि डोजरले सबैतिर पुरेन, आधी उधी पुरेर अनि त्यस पछाडि गयो। डोजर चाहिँ यहीँ बसिरहेछ। म यहाँ तपाईँहरूलाई अँध्यारोमा गएर देखाइदिन्छु होइन। यताको पुरेर यहाँसम्म ल्याएको छ। यहाँको जुन थुप्रो थियो त्यो थुप्रो चाहिँ पुरेरै यस्तो बनाएको छ, यहाँसम्म ल्याएको छ। अब उता चाहिँ पुरिसकेकै छैन। अब यस्तामा जाउँ भने अलि लडी मरिएला, बरु जाँदिनँ, यहाँ अझै छ। अनि डोजर यहीँ बसिरहेछ है। राति भयो नि त पुर्दा पुर्दै, अनि त्यही भएर गएन क्या, ए पुरेन क्या। अब लाइट बालेर अलिअलि पुर्दै थियो, अब यहाँसम्म आएको रहेछ है। यता चाहिँ अब यो मिलाउँदै भोलि यता अगाडि आइहाल्छ यहाँबाट। सो यहाँनिर हेर्नु होला। अब उतापट्टि चाहिँ कहाँसम्म आएको रहेछ त हेरौँ न त, उतापट्टि चाहिँ कहाँसम्म छ म देखाइदिन्छु तपाईँहरूलाई। बाटो यति अप्ठ्यारो छ, फेरि कस्तो अँध्यारो छ। ए यता चाहिँ आइपुगेकै रहेन रहेछ, उतै परै रहेछ अघिकै ठाउँमा। अघि मैले जहाँ देखाएको थिएँ त्यहीँनिर रहेछ है। यहाँसम्म आएको रहेछ। भोलि त्यहाँदेखि यस्तो आउने हो यता अगाडि, अनि त्यताबाट यस्तो अगाडि, अनि बाँकी रहेको सबै भित्र जाने हो। यस्तै यस्तै भयो है। आजको भ्लग पनि भर्खरै बनाएको, हल्का फल्का बनाएँ, जति मिनटको भयो, छोटो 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 मिठो भ्लग भयो। सो त्यही भएर अब म यो भ्लगलाई एन्डिङ गर्छु। अब बाँकी रहेको फेरि भोलि बिहान, अब बिहान बाँकी रहेको काम गर्ने हो नि त डोजरले, बाँकी रहेको भोलि बिहान देखाउँछु। सो आजलाई चाहिँ यति नै, बाई बाई। अब भेटौँला हामी भोलिको भ्लगमा। सानी के गर्दैछ हौ? के छ? के हो पारा? के हो?